मान्य सदस्यहरू, समय बित्दै जाँदा मैले भनेको छु, आजको सभा सञ्चालन सम्पन्न भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु, छलफलहरू गरिसके पछाडि त्यसको निष्कर्ष यहाँहरूलाई सुनाउँछु, संवाद गर्छु, छलफल गर्छु भनेकै छु। तर मैले यहाँहरूलाई यो भनेको छैन नियमावली कुल्चिएर, नियमावली नमानेर, विधि नमानेर मैले यहाँहरूलाई जबरजस्ती सदन चलाउनको लागि बस्नुहोस् भनिरहेको छैन। राष्ट्रको मुद्दा छ, जनताको मुद्दा छ, देश निर्माणको अभियानको विषय छ, देशको नीति तथा कार्यक्रमको विषय छ, विकास निर्माणको विषय छ, जनताको जनजीविकाको विषय छ, देशमा सुशासन कायम गर्ने विषय छ भने हामी यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू अथवा नेपाल सरकारको तर्फबाट कोही एकजनाको उपस्थितिलाई नै हामी अन्तिम ठानेर सभा रोक्नु कति जायज होला? हामीले कुनै विधि मिचेका छौँ भने यहाँहरूले भन्नु पर्यो। नेपाल सरकारको नीति तथा कार्यक्रम भनेर स्पष्ट छ नै। त्यसकारणले मैले प्रतिपक्षी दलका वरिष्ठ नेताज्यू हुनुहुन्छ, दलका नेताज्यू हुनुहुन्छ, उहाँहरूको अनुभव छ, यहाँ अन्य विपक्षी दलका थुप्रै नेताहरूको आफ्नो अनुभवहरू छ, विगतमा अभ्यासहरू यहाँहरूले हेरिरहनु भएको छ, विगतमा सदन चलेको कसरी चलेको कसरी चलाएको अनुभव यहाँहरूलाई नै छ। त्यस कारणले मैले फेरि पनि यहाँहरूलाई भन्छु, म सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु, त्यस पछाडि तैपनि मैले तपाईँहरूलाई अहिले तेस्रो बुँदामा उपनियम 3 मा के सुनाएँ त भन्दा, उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भनेर यो त सम्मानित सदनबाटै सर्वसम्मतिबाट बनेको नियमावली हो नि मान्य सदस्यहरू। हामी यसरी नियमावलीहरू बनाउँदै जाने, नियमावलीहरू नमान्दै जाने हो भने नियमावली बनाउन किन दुःख गर्ने? त्यसकारणले म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, म कुनै पनि नियमावलीले दिएको, संविधानले दिएको, कानुनले दिएको, ऐनले दिएका कुराहरूमा यहाँहरूसँग बसेर संवाद गर्न, यहाँहरूको कुराहरू सुन्न र सदनलाई यहाँहरूको सम्मान सबै मान्य सदस्यहरूलाई सम्मान गर्दै सदन चलाउने, त्यो हामी सबैको, मेरो मात्रै होइन, हामी सबैजनाको त्यो प्रयास हुनुपर्छ। सदन त्यही भनेर जनताले तपाईँ हामीलाई चुनेर पठाएको। म फेरि पनि यहाँहरूलाई अनुरोध गर्छु, सदनमा टेबल भइसकेको छ, त्यस कारणले हामी छलफलमा अगाडि बढौँ, नीति तथा कार्यक्रमको छलफल अगाडि बढौँ। यो छलफल सकिएपछि फेरि पनि दोहोऱ्याएर भन्छु, मैले तपाईँहरूलाई अहिले यहाँ बसेर झुटो बोलेर निर्णयार्थ त पेस गर्दिनँ। तपाईँहरूलाई मैले भनिसकेको छु यत्रो सम्मानित संसद सदनमा सांसदज्यूहरूको अगाडि। त्यस कारणले आज हाम्रो कार्यक्रम सकिँदैन। हामीले 35 जनाको छलफल नै हाम्रो 3 घन्टा जान्छ। त्यस पछाडि अन्य नेताहरूले, अन्य दलका सांसदज्यूहरूले बोल्न चाहनुहुन्छ, उहाँलाई समय दिँदै गर्दाखेरि हामीले भोलि पनि नीति तथा कार्यक्रममा छलफल गर्नुपर्नेछ। त्यस कारणले जवाफ दिने बेलासम्ममा अर्को छलफल पश्चात यहाँहरूलाई जानकारी गराउनेछु।